नमस्ते, फेरि पनि उपस्थित भइसकेँ म सन्तोष कुमार टेक्निकल युट्युब च्यानलमा। थम्बनेल र टाइटल हेरेर तपाईँले थाहा पाइसक्नु होला युट्युब भिडियोको लागि हामीले थम्बनेल सजिलैसँग कुन एपबाट बनाउन सक्छौँ अथवा कसरी बनाउन सक्छौँ ती कुराहरू आजको भिडियोमा सिकाउँदैछु। त्यसको लागि तपाईँले प्ले स्टोरमा आएर पिक्सल एप भन्ने एप्लिकेसन डाउनलोड गर्नुहोला। पिक्सल एप एप्लिकेसन डाउनलोड गरिसकेपछि यहाँनिर तपाईँले ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँनिर तपाईँको साइजहरू देखाउँछ के को लागि थम्बनेल होइन, युट्युब, फेसबुक कभर के को लागि बनाउन चाहनुहुन्छ यहाँबाट तपाईँले साइज सेलेक्ट गर्नुहोला। त्यसपछि म यहाँनिर डिटेल रूपमा सिकाउँछु है।
यहाँनिर तपाईँको यस्तो इन्टरफेस देखाउँछ। तपाईँको यहाँनिर एरोमा क्लिक गरेर तपाईँले आफ्नो थम्बनेलको लागि साइज सिलेक्ट गर्न सक्नुहुन्छ है। एरोमा क्लिक गरेर देख्न सक्नुहुन्छ यहाँ थम्बनेल साइज भनेर होइन देखिएको छ। थम्बनेल साइजमा हामी क्लिक गर्छौँ। तपाईँले पनि यहीँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर ओके गर्नुहोला। ओके गरिसकेपछि हाम्रो यस्तो इन्टरफेस हुन्छ। त्यसपछि म यसलाई डिलिट गर्न चाहेँ यसको लागि। त्यसपछि हामीले यहाँनिर कलरहरू चेन्ज होइन, ब्याकग्राउन्ड कलरहरू चेन्ज गर्नको लागि तपाईँले यहाँ तलको अप्सनको युज गर्न सक्नुहुन्छ। ओके, म यहाँनिर क्लिक गरेँ। त्यसपछि यहाँ कलरमा ओके गर्छु। यहाँनिर क्लिक गरेर यहाँ कलरमा ओके गरेँ। कलरमा ओके गरेपछि कलर सिलेक्ट गर्नुलाई एउटा कलर सिलेक्ट गर्छु म। कुनै पनि तपाईँले जुनसुकै कलर पनि भन्न सक्छ। मैले सेतो वाइट मन पऱ्यो, यहाँनिर ओके गरेँ। ओके गरिसकेपछि यहाँनिर प्लसको आइकनमा क्लिक गरेर यहाँनिर ग्यालरीबाट मैले फोटो ल्याउनु पर्ने हुन्छ। फोटेज है, फोटेज ल्याउँछु म। फोटेज ल्याउनको लागि ओके, त्यहाँनिर ओके गरिसकेपछि यहाँनिर मेरो ग्यालरीको सम्पूर्ण फोटेजहरू देखाइसकेको छ। एउटा फोटो म सिलेक्ट गरेर ल्याउनु पर्ने हुन्छ होइन, थम्बनेल बनाउनको लागि। ओके, एउटा फोटो सिलेक्ट गर्छु म। यहाँनिर फोटो सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि यहाँनिर हाम्रो यहाँ देखाउँछ यस्तो। त्यसपछि यहाँनिर मैले फोटो सिलेक्ट गरिसकेँ। ओके, ल्याएँ, एउटा फोटो भयो मेरो होइन। अब तपाईँले कुन कुन फोटो ल्याउन चाहनुहुन्छ, तपाईँको थम्बनेल बनाउन कुन कुन फोटो सिलेक्ट गर्नुभएको थियो, यहाँनिर ग्यालरीबाट प्लसको आइकनमा क्लिक गरेर सम्पूर्ण फोटोहरू यहाँबाट ल्याउनु होला है भित्र है। त्यसपछि यो अर्को पनि ल्याएँ मैले। यहाँनिर म्यानेज गर्छु। कसरी म्यानेज गर्नु होला तपाईँले म्यानेज गर्नुपर्छ आफै। यहाँनिर लक लाउँछु। लक लाउनुको लागि माथि क्लिक गरेर लक लगाउनु होला है। ओके, लक लगाइसकेपछि फेरि म यहाँनिर अर्को एरोको अप्सन ल्याउँछु, पिएनजी एरो। ओके, यहाँनिर सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि यहाँनिर पिएनजी एरो आयो। यसलाई म क्रोमा की गर्नुपर्ने हुन्छ। क्रोमा की गर्नको लागि माथि यहाँनिर मैले सिलेक्ट गर्छु एडिट कलरमा। ओके, यहाँनिर ओके गरिसकेपछि यहाँनिर अन गर्छु। अन गरिसकेपछि यहाँनिर तपाईँले म्यानेज गर्नु होला। ओके, यहाँनिर यसरी म्यानेज गर्छु म। तपाईँले मिलाउनु होला आफ्नो होइन, कसरी हुन्छ के हुन्छ। स्ट्राइक दिनुपर्ने हुन्छ। यहाँनिर स्ट्राइक लेखेको साइडमा देख्न सक्नुहुन्छ। स्ट्राइक लेख्छु म। स्ट्राइकमा दिन्छु अलिकति टाठो देखिनको लागि। तपाईँले यहाँबाट सिलेक्ट गर्नु होला है। सिलेक्ट गरिसकेपछि यहाँनिर यसरी म कसरी घुमाउने के देखाउने तपाईँले यसरी म्यानेज गर्नु होला है। ओके, म यहाँनिर म्यानेज गर्छु, यसरी मिलाउँछु। तपाईँले पनि कहाँनिर कति कसरी मिलाउने तपाईँलाई थाहा होला, तपाईँको उपयुक्त कसरी सुहाउँछ है, त्यसरी सेट गर्नु होला। तपाईँले यहाँनिर सेट गरिसकेपछि यहाँनिर म फेरि लक लगाइदिन्छु। लक लगाउनुको त्यहाँनिर क्लिक गरेर फेरि यहाँनिर तालचापमा ओके गरिदिनु होला। तपाईँको फोटो लक हुन्छ, यताउति हिलिन पाउँदैन है। अब टेक्स्ट लेख्नु पऱ्यो। टेक्स्ट लेख्नु पऱ्यो, एमा क्लिक गर्नु होला। एमा क्लिक गरिसकेपछि यहाँनिर टेक्स्ट लेख्नु पर्ने। टेक्स्ट लेख्नुको लागि फेरि टेक्स्टमा लेख्नु होला। टेक्स्टको एडिटमा क्लिक गर्नु होला। यहाँनिर एडिटको अप्सन देखिएको छ, त्यो एडिटमा क्लिक गर्नु होला। एडिटमा यहाँनिर सम्पूर्ण हटाएर मैले यहाँनिर लेख्छु। ओके, म यहाँनिर केही कुराहरू लेख्छु। तपाईँले होइन के लेख्न चाहनुहुन्छ आफ्नो थम्बनेलमा त्यही कुराहरू यहाँनिर तपाईँले आफ्नो थम्बनेलमा लेख्न सक्नुहुन्छ। म यहाँनिर केही लेख्छु, नेपालीमा केही लेख्छु। तपाईँले के हो होइन विषयवस्तु, कुन विषयवस्तुमा तपाईँले आफ्नो थम्बनेल बनाइरहनु भएको छ त्यो विषयवस्तु सम्बन्धी यहाँनिर केही लेख्न सक्नुहुन्छ। म यहाँ लेख्छु आज राजमहलमा भनेर लेखेँ मैले। ठुलो गराउनको लागि यहाँनिर साइज र यताउति त्यो धर्सा सार्नको लागि पेन्डिङमा क्लिक गरेर तपाईँले यसरी म्यानेज गर्न सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ। ओके, मिलाइसकेपछि यहाँनिर कलर होइन साइज यताउति मिलाउनु होला तपाईँले दुईवटा अप्सनमा। त्यसपछि यहाँनिर कलर होइन अक्षरको कलर कस्तो राख्न चाहनुहुन्छ यो कलरमा क्लिक गर्नु होला। कलरमा क्लिक गरिसकेपछि यहाँनिर थुप्रै कलरहरू आउँछ। तपाईँले कुन कलर मनपर्छ त्यो कलर सेलेक्ट गर्नु होला। सेलेक्ट गरिसकेपछि यहाँनिर यसरी तपाईँले यहाँनिर फ्रन्टमा क्लिक गरेर तपाईँले अक्षरलाई बोल्ड गराउन सक्नुहुन्छ। बोल्ड अक्षर होइन, सकेसम्म आफ्नो अक्षरलाई बोल्ड गराउनु होला। बोल्ड अक्षर भइसकेको छ। त्यसपछि यहाँनिर ब्याकग्राउन्डमा क्लिक गर्छु म। ब्याकग्राउन्डमा क्लिक गर्नु होला। ब्याकग्राउन्डमा क्लिक गरिसकेपछि यहाँनिर हाम्रो ओपन गर्नु होला। ओपन गरिसकेपछि यहाँनिर ब्याकग्राउन्ड कलर कस्तो राख्न सक्नुहुन्छ यहाँनिर टक्क मिलाएर तपाईँले यसरी म ट्याक्क मिलाउँछु है। यसरी मिलाएँ। साइज ठुलो गराउँछु, अलिकति साइज ठुलो गराएँ मैले यसरी। ओके गरिदिएँ। ओके गरिसकेपछि यहाँनिर मिलाइसकेपछि म ओके गरिदिन्छु। ओके, यसरी ट्याक्क मिलाउनु होला। तपाईँले आफ्नो साइज ओके गरेँ। ओके गरिसकेपछि यहाँनिर मलाई यसलाई कपी गर्छु है। तल पनि लेख्नुपर्ने हुन्छ, यसलाई कपी नै गर्छु। कपी गरिसकेपछि यहाँ दुईवटा हुन्छ। दुईवटा भइसकेपछि फेरि यसैमा डबल टच गर्नु होला। तपाईँले डबल टच गरिसकेपछि यसलाई हटाउनु होला। हटाइसकेपछि यहाँनिर फेरि केही कुराहरू लेख्छु म होइन। ओके, यहाँनिर मलाई ओके, मलाई यस्तो गरियो भनेर लेख्छु म है। अलिक क्लिक बेट थम्बनेल, क्लिक बेट टाइटलहरू लेख्नु होला हैन पोस्टरमा पनि। ओके, लेखिसकेपछि यहाँनिर हाम्रो यस्तो इन्टरफेस ट्याक्कै यहाँनिर राखिदिन्छु, फेरि टाल्चा लगाइदिन्छु यताउति नसरोस् भनेर है। त्यसपछि यो एरोलाई मैले अलिकति मिलाउनु पर्ने हुन्छ, यसरी मिलाउँछु है। ट्याक्क उल्टे थिएँ मैले, यसरी ट्याक्क मिलाउँछु अलिकति अट्र्याक्टिभ देखिनको लागि यहाँनिर यसरी मिलाउँछु है। यो एरोलाई यसरी मिलाउँछु। मिलाइसकेपछि यहाँनिर हाम्रो लगभग लगभग थम्बनेल एकदम तयार भइसकेको छ। एक्सपोर्ट गर्नको लागि थ्री डटमा क्लिक गर्नु होला। थ्री डटमा क्लिक गरिसकेपछि यहाँनिर एक्सपोर्ट इमेज भनेर लेखिएको छ, एक्सपोर्ट इमेजमा क्लिक गर्नु होला यहाँनिर। त्यसपछि सेभ the gallery भनेर लेखिएको छ, त्यो सेभ the ग्यालरीमा तपाईँले सेभ गर्नु होला। सेभ गरिसकेपछि हाम्रो थम्बनेल क्रिएट भइसक्यो। यहाँनिर प्रचार आउँछ होइन, 5 सेकेन्डको प्रचार आउँछ, तपाईँले प्रचार हेर्न पनि सक्नुहुन्छ, स्किप पनि गर्न सक्नुहुन्छ है। त्यसपछि हामी ग्यालरीमा जान्छौँ, हाम्रो थम्बनेल सेभ भयो कि भएन भनेर हामी ग्यालरीमा चेक गर्छौँ। ओके, ग्यालरीमा ओपन गरेँ, ओपन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो ग्यालरीमा सेभ भइसकेको छ। यसरी तपाईँले आफ्नो युट्युब च्यानलको लागि या युट्युब भिडियोको लागि सजिलैसँग आफ्नै मोबाइलबाट थम्बनेल क्रिएट गर्न सक्नुहुन्छ। Thank you so much.